नमस्ते and a very warm welcome to Period Ka Kura podcast. म हुँ सृष्टि।
नमस्ते, म हुँ प्रियङ्का। पिरियडका कुरामा हामी गर्छौँ पिरियड अर्थात् महिनावारीका कुराहरू। महिनावारीलाई बेवास्ता गर्ने हाम्रो समाज, महिनावारी हुने व्यक्तिलाई विभेद गर्ने समाजमा महिनावारीको कुरा चाहिँ नगरी हुँदैन है भन्दै 2 वर्षदेखि हामी तपाईँहरूमाझ आइरहेका छौँ महिनावारीका कुरा गर्न।
First of all, thank you so much जसले आज हाम्रो पडकास्ट सुनिरहनु भएको छ अथवा अरू एपिसोड्सहरू सुन्नुहुन्थ्यो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले त I know सबैजना बिजी हुनुहुन्छ है, एक त चाडपर्वको समय छ। एनिवेज, सबैजनालाई ह्याप्पी तिहार। अब हामी भने दसैँ होस् या तिहार होस्, महिनावारीको विषयमा कुरा गर्ने भने कहिले छाड्दैनौँ है प्रियङ्का?
हो, किनकि महिनावारीले न दसैँ भन्छ न तिहार भन्छ, आफ्नो साइकल आउँदाखेरि महिनावारी हुन्छ नै।
राइट,
र अब यो चाडपर्वको बेलामा त धेरै महिला दिदीबहिनीहरू चाहिँ महिनावारी हुँदाखेरि आत्तिने होइन, चिन्ता लिने, किनभने हाम्रो रीतिरिवाज अनुसार संस्कार अनुसार महिनावारी भएको बेलामा चाहिँ चाडपर्वमा काम गर्नु हुँदैन भन्ने छ नि होइन, तर भाँडा चाहिँ माझ्नु हुन्छ है फेरि।
त्यही त।
एनिवेज, यो कुरा गर्दै छैनौँ हामी, चिन्ता नलिनुहोस्। हामी आज कुरा गर्दैछौँ तपाईँको महिनावारीको समस्याको विषयमा। प्राय हाम्रो सोसियल मिडियाको इनबक्समा धेरै चाहिँ महिनावारीको समस्याहरू आउने गर्छ। एज हामी दुवैजना मेडिकल प्रोफेसनल होइनौँ, त्यसकारणले तपाईँको प्रश्नहरूलाई चाहिँ हाम्रो एक्सपिरियन्सको आधारमा हचुवाको भरमा चाहिँ जवाफ दिने नभएर हामी प्राय तपाईँलाई दिने सल्लाह भनेको डक्टरकोमा जानुहोस् भन्ने गर्छौँ।
राइट, त्यसैले पनि आज चाहिँ हामीले प्रोफेसनलसँग नै तपाईँको प्रश्नको उत्तरहरू खोज्दैछौँ। हाम्रो इनबक्समा धेरै क्वेसन्सहरू आउँछ, अघि प्रियङ्काले भने जस्तै है, स्पेसली फेसबुक इन्स्टाग्राममा धेरैले हामीलाई नै डक्टर भनेर सोचिरहनु भएको हुन्छ। सो आज चाहिँ हामीले त्यो सबै क्वेसन्सहरू चाहिँ समेटेर गाइनोकोलोजिस्ट डाक्टर स्वस्ति शर्मासँग कुराकानी गरेका थियौँ। सो अहिलेलाई त्यही कुराकानी सुनौँ है त। Hello doctor Swasti, welcome to Period Ka Kura.
Hello and namaste and thank you for your invitation.
Thank you so much doctor. यति व्यस्त समय छ हजुरको, दिनभरि थाक्नु भएको छ, अहिले बेलुका हामीलाई यसरी टाइम दिनुभएको छ। We are very thankful to have you in our podcast.
अनि मलाई पनि यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ नि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हामीले चाहिँ अब आजको एपिसोडमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले धेरैवटा क्वेसन्सहरू पाउँछौँ कि हाम्रो सोसियल मिडियामा, स्पेसली है फेसबुकमा, इन्स्टाग्राममा चाहिँ धेरैजनाले आफ्नो मेन्स्ट्रुअल हेल्थसँग रिलेटेड प्रब्लम्सहरू सेयर गर्नुहुन्छ, किनभने यो इस्युजहरू चाहिँ उहाँहरूले कतिपय समयमा चाहिँ ओपनली अरूसँग गर्न सक्नुहुन्न यो कुराहरू होइन, अनि डक्टरकोमा पनि जानलाई हिचकिचाउनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई मेसेज पनि गर्नुहुन्छ, अनि त्यही हामीले उहाँहरूकै क्वेसन्सहरू चाहिँ आज हजुरलाई सोध्छौँ अनि यहाँबाट चाहिँ एकदमै एन्सर एक्सपेक्ट गर्छौँ। सो सुरु गरिहाल्नु पर्दाखेरि चाहिँ अब हामीलाई एकदम धेरै क्वेसन आएको भनेको चाहिँ स्पेसली यङ गर्ल्सहरूले चाहिँ सोध्नुहुन्छ कि अब जस्तै पिरियडहरू चाहिँ एकदमै इरेगुलर हुन्छ होइन, ठ्याक्कै एक्ज्याक्ट अब त्यो 28 अथवा 30 डेजको जुन साइकल हुन्छ त्यसमा हुँदैन, कहिले एकदमै चाँडो कहिले एकदमै ढिलो भनेर यो क्वेसन धेरै गर्नुहुन्छ। सो यहीँबाट स्टार्ट गरौँ न, यो खास किन यस्तो हुन्छ, कसरी यसलाई ट्र्याक गर्ने, कसरी एड्रेस गर्ने?
कुनै पनि एउटा पर्सनको चाहिँ नि पिरियड साइकल र अर्को पर्सनको पिरियड साइकल चाहिँ नि म्याच भइरहेको हुँदैन होइन। कसैको एक्ज्याक्टली 28 डेज हुन्छ भने कसैको 29, कसैको 30। सो 25 डेजदेखि 40 डेजसम्मको पिरियड हुनु भनेको चाहिँ नि नर्मल नै हो। यति ख्याल गर्नु पर्यो कि आफ्नो रेगुलर इन्टरभलमा हुनु पर्यो होइन। जस्तो 35 डेजको साइकल छ भने उसको सधैँ 35 डेजकै साइकल हुनु पर्यो। कहिले 25 हुने, कहिले चाहिँ नि 20 डेजमा हुने, कहिले 40 डेजमा, कहिले चाहिँ नि 60 डेजमा, त्यस्तो हुनु भएन भन्नाले एउटा रेगुलर इन्टरभलमा हुनु पर्यो। अनि त्यसपछि पिरियड हुँदाखेरि पनि 4-5 डेजसम्म मात्रै ब्लिडिङ हुनु पर्यो। त्यो कुरा चाहिँ याद गर्नु पर्यो होइन। रेगुलर इन्टरभलमा र पिरियडको डेज पनि 5 दिनभन्दा बढी प्रोलङ हुनु भएन। त्यति भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ नि नर्मल पिरियडै लिनुपर्छ। अब अहिले यङ्स्टर्सहरू चाहिँ नि अलि चाँडै आत्तिने, आफ्नो र साथीहरूको कम्पेयर गर्ने अनि ममा केही खराबी छ कि भनेर एकदम आत्तिएको पनि देख्छु होइन।
4-5 डेज भन्ने बित्तिकै फेरि कतिले चाहिँ नि ल मेरो त 4-5 डेज हुँदैन, मेरो त 3 डेज हुन्छ भनेर आत्तिन्छ होइन। त्यस्तो पनि होइन भन्नाले 2 to 5 डेजसम्म भयो भने।
हजुरले ब्लिडिङको कुरा जोड्नु भएको भएर मैले अर्को क्वेसन चाहिँ एउटा ब्लिडिङकै सम्बन्धी पनि थियो। एकजनाले चाहिँ के लेख्नु भएको थियो भने उहाँको ब्लिडिङ चाहिँ 15देखि 20 डेजसम्म कन्टिन्यू हुन्छ, दबाई चाहिँ खाने गरेको छ तैपनि निको चाहिँ भएको छैन भन्नुभयो होइन। उहाँले चाहिँ डक्टरकोमा पनि धेरै ठाउँ गइसके भन्ने खालको कुरा गर्नुभएको थियो। अब त्यो चाहिँ हामीलाई एकदमै अलार्मिङ नै लाग्यो होइन। त्यही भएर हामीले तत्काल सजेसन चाहिँ किन भए एकचोटि फेरि अलिकति राम्रो खालको होइन, अलिकति भनौँ न परिचित डक्टरकोमा अथवा मेडिकल सेन्टरमा चाहिँ जानुहोस् भनेर सल्लाह दियौँ हामीले त्यो टाइममा, किनभने हामीसँग त्यही मात्रै थियो विकल्प हामीले भन्ने होइन। यो क्वेसनलाई कसरी एड्रेस गर्नुहुन्छ हजुरले?
सो कसैको चाहिँ नि 10 to 15 days bleeding हुन्छ भने त्यो चाहिँ राम्रो होइन। खालि ब्लिडिङ हुने मेडिसिन खाएर रोक्ने कुरा आउँदैन। त्यसको अन्डरलाइङ कज के हो त? सबैभन्दा कमन भनेको चाहिँ नि हर्मोनल डिसफङ्सन भइरहेको हुन्छ, हर्मोनको गडबडीले हुने हुन्छ। कहिलेकाहीँ पाठेघरमा मासु पलाइरहेको हुन्छ, पलिपहरू भइरहेको हुन्छ। कहिलेकाहीँ थाइरोइड हर्मोन नै गडबड, अब हर्मोनकै भन्दाखेरि कमन चाहिँ अहिले धेरै देखिने चाहिँ त्यस्तो थाइरोइडको हर्मोन गडबड भइरहेको हुन्छ। अनि अब म्यारिड वुमेनहरूको प्रायः जसो चाहिँ नि पाठेघरमा मासुहरू पलायो ओऱ्यो भने पनि हुन्छ। त्यही भएर खालि औषधि खाने अनि यो त नर्मल हो, औषधि खाएर निको भइहाल्छ भनेर चाहिँ नि घरमा बस्नु हुँदैन। मैले भनिहालेँ 5 डेजभन्दा बढी अथवा 5 to 7 डेजभन्दा बढी पिरियड हुन्छ र त्यो स्टप भइरहेको छैन भने चाहिँ नि डक्टरको सल्लाह लिएर इन्भेस्टिगेसनहरू गरेर कमनली अल्ट्रासाउन्ड र ब्लड इन्भेस्टिगेसन हुन्छ, त्यो गरेर अनि त्यो अन्डरलाइङ कज के हो त, त्यो के कारणले गर्दाखेरि भइरहेछ त्यो पत्ता लगाएर अनि त्यही अनुसार चाहिँ नि औषधि खाँदा राम्रो हुन्छ।
त्यही त, यो अहिले कति कमन छ जस्तो लाग्छ, धेरैजनाले चाहिँ सेयर गरिरहेको पनि सुन्छौँ कि अघि हजुरले भने जस्तै थाइरोइड अनि त्यस पछाडि यो सिस्टहरूको कुराहरू है हाम्रो सर्कलहरूमा पनि सुनिरहेको हुन्छ। यसमा अलिकति जोड्न मन लाग्यो कि अब स्पेसली म्यारिड वुमेनहरूको केसमा अब जस्तै यो ब्लिडिङ अब स्पटिङ भनेर पनि सुनिरहेको हुन्छौँ नि, अनि कतिजनाले फेरि यो प्रेग्नेन्सीको त्यो स्पटिङ अनि यो मेन्स्ट्रुअल ब्लड भनौँ न त्यसको स्पटिङ, अब यो चाहिँ हामीले त्यति बुझेको हुँदैन क्लियरली के हो कस्तो हो, अब मैले पनि बुझेको छैन के हो भन्ने कुरा। अब जस्तै कसरी छुट्याउने उहाँहरूले चाहिँ स्पेसली म्यारिड वुमेनहरूले चाहिँ यो ब्लडको कुरा चाहिँ स्पटिङको कुरा, अनि यसमा पनि केही त्यस्तो इस्युजहरू छ कि बुझ्नुपर्ने, त्यो पनि अलिकति सेयर गरिदिनु न।
अब स्पटिङ भनेको शब्दले नै अलिकति हामीले बुझ्छौँ होइन। स्पट भनेको थोरै थोरै ब्लिडिङ हुने, अलिअलि ब्लिडिङ हुनेलाई स्पटिङ भन्छ। अनि स्पटिङको धेरै कारणहरू हुन सक्छन्। अब जस्तो प्रेग्नेन्सीको कुरा गर्नुभयो, कहिलेकाहीँ प्रेग्नेन्सीमा पनि स्पटिङ हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि अब कन्ट्रासेप्टिभ्सहरू युज गरिरहेछ होइन, गर्भनिरोधक चक्की खाइरहेछ अथवा डिपोप्रोभेरा इन्जेक्सनहरू लगाइरहेछ भने पनि कहिलेकाहीँ राम्रोसँग ब्लिडिङ नभएर चाहिँ अलिअलि ब्लिडिङ हुने यानि कि स्पटिङ हुने हुन्छ। अनि त्यस्तै अब राम्रोसँग प्रोजेस्ट्रोन हर्मोनहरू पुगेन, जस्तो पिरियड हुनुभन्दा अगाडि अन्डा बनिसकेपछि चाहिँ अन्डा फुटेपछि प्रोजेस्ट्रोन हर्मोन रिलिज हुन थाल्छ, त्यसले पनि पाठेघरलाई बाक्लो बनाउँछ र ठ्याक्क ओभुलेसन अन्डा बनेको 14 दिनपछि प्रोजेस्ट्रोन हर्मोन घट्छ शरीरमा, एस्ट्रोजन र प्रोजेस्ट्रोन दुवै घटिसकेपछि मजाले पिरियड हुने हो। त्यो बच्चा बस्नलाई बाक्लो भएको पाठेघरको एउटा सतह चाहिँ नि रगतको रूपमा बगेर बाहिर निक्लिने हो। अब यही क्रममा चाहिँ नि प्रोजेस्ट्रोन हर्मोनको कमी छ अथवा राम्रोसँग अन्डा बनेको छैन अनि त्यसले गर्दा प्रोजेस्ट्रोन हर्मोन पनि बनेन भने चाहिँ नि राम्रोसँग ब्लिडिङ हुँदैन अनि अलिअलि स्पटिङ देखिन्छ, थोरै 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 रगत देखिने 4-5 दिन, अनि त्यसपछि वाल्ल ब्लिडिङ हुने हुन्छ। अनि कतिपयले चाहिँ 4-5 दिन महिनावारी भयो भनेर बारे, अनि बारिसकेपछि बल्ल हेभी ब्लिडिङ भयो पनि भन्नुहुन्छ होइन। यो त्यसरी नै हर्मोनको गडबडी नै मान्नु पर्यो यसलाई पनि। त्यसपछि अर्को चाहिँ कहिलेकाहीँ प्रेग्नेन्ट भइसकेपछि चाहिँ नि थोरै ब्लिडिङ हुन्छ, इम्प्लान्टेसन ब्लिडिङ भन्छौँ त्यसलाई चाहिँ नि। जब बच्चा चाहिँ नि पाठेघरभित्रभित्र त्यो बच्चा बस्ने सतहभित्र जान्छ त्यो बेलामा कहिलेकाहीँ अलिकति ब्लिडिङ हुन्छ अनि उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि महिनावारी भन्ठान्नुहुन्छ होइन। अनि महिनावारी नै भएन अलिअलि मात्र भयो भनेर भन्नुहुन्छ। अनि अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ पाठेघर बाक्लो लागेर शङ्का लागेर प्रेग्नेन्सी टेस्ट गराउँदाखेरि पोजिटिभ आएर हुन्छ। अनि यसलाई चाहिँ इम्प्लान्टेसन ब्लिडिङ भनेर भनिन्छ। यो चाहिँ नि अनि त्यो भयो। त्यसपछि पनि प्रेग्नेन्ट भइसकेपछि पनि कहिलेकाहीँ हर्मोनको गडबडीले अथवा साल तलतिर बसेको छ भने पनि अलिअलि ब्लिडिङहरू हुने हुन्छ, त्यसलाई पनि स्पटिङ नै भन्ने होइन। अनि अर्को चाहिँ नि महिनावारी नर्मल हुने तर महिनावारीको बिचतिर चाहिँ कहिलेकाहीँ अलिअलि अलिअलि रगत देखा परिरहेको, त्यस्तो चाहिँ नि पाठेघरको मुखमा घाउ छ भने, पाठेघरको मुखमा मासु पलाएको छ भने पनि यस्तो कारण हुनसक्छ। त्यसैले अब र एउटा एज अनुसार पनि स्पटिङको हुन्छ र मैले भनिहालेँ फ्यामिली प्लानिङको मेथडहरू केही युज गरेको छ भन्ने पनि भएर अब हाम्रोमा चाहिँ के छ भने जुनै पनि ब्लिडिङको कारण, कुनै पनि एकदम एबनर्मल ब्लिडिङको कारणहरू केही छ भने सबभन्दा पहिला चाहिँ त्यो प्रेग्नेन्सी हो कि होइन भनेर छुट्याउन जरुरी हुन्छ। अनि त्यही अनुसार अब प्रोजेस्ट्रोन हर्मोनको कमीले हो भने पिरियडको लास्ट लास्ट टाइमतिर प्रोजेस्ट्रोन हर्मोनहरू दियो भने राम्रोसँग ब्लिडिङ हुन्छ होइन। अनि प्रेग्नेन्सी हो भने के सप्लिमेन्ट दिने, त्यो सबै त्यही अनुसार ट्रिटमेन्ट गर्ने।
कतिको इम्पोर्टेन्ट छ स्पटिङ रेगुलर भइराख्ने मान्छेहरू चाहिँ डक्टरकोमा जानुपर्छ कि पर्दैन, अथवा आफैले नै केही अरू नै मेडिकेसनहरू आफैले गर्ने हो कि, अथवा हुन्छ नि एउटा टाइममा आफै जाने हो कि हो यो चाहिँ?
स्पटिङ हुनु भनेको चाहिँ नि एबनर्मल ब्लिडिङ नै हो। महिनावारीमा गडबडी भइरहेछ स्पटिङहरू, जस्तो अब मैले भनिहालेँ प्रेग्नेन्सी हुँदा पनि त स्पटिङ हुने रहेछ नि त। त्यसैले आफैले घरमा गरेर नजानिकन प्रेग्नेन्सी भइरहेको बेलामा कतिपय सावधानीहरू अप्नाउनु पर्ने हुन्छ। कतिपय एन्टिबायोटिकहरू खानु हुँदैन, ड्रिङ्क गर्नु हुँदैन, पार्टीमा गइएला झुकेर ड्रिङ्क गरिएला होइन, हानिकारक कुराहरू खाइएला, एन्टिबायोटिक्सहरू खाइएला, अथवा बिरामी हुँदामा पाठेघरको मुखमा मासु पलाइरह होला, पाठेघरमा केही खराबी भइरह होला। अब जस्तो यो स्पटिङ नै भनौँ चाहिँ नि अब एकदम दुःख दिएपछि मात्र आउने बानी हुन्छ क्या महिलाहरूको, त्यो चाहिँ नि गर्नु हुँदैन। यसरी अलिकति पनि स्पटिङ देखेर गाह्रो भइरहेछ, आफ्नो पिरियडमा केही गडबडी छ भने चाहिँ नि तुरुन्तै डक्टरका गएर सल्लाह चाहिँ लिइहाल्नुपर्छ।
हामी कहाँ अब यो रिप्रोडक्टिभ हेल्थ सम्बन्धी खासै चेक जाँच गर्ने, कुरा गर्ने होइन, एउटा वातावरण पनि छैन, बानी पनि छैन हाम्रोमा होइन।
एकदम गाह्रो भइसके पछाडि मात्रै जाने चलन छ नि त। फर्स्टमै हामी जाँदै जाँदैन होइन, मान्छेलाई एकदम गाह्रो परिसके पछाडि अनि बल्ल जाने चेक गर्न भन्ने एउटा त्यो
अब यस्तो छ, त्यो पनि एज ग्रुप अनुसारै छ कि जस्तो अहिलेको यङ्स्टर्सहरू चाहिँ बरु अलिकति कन्सर्न छ होइन, साथीभाइबाट पनि सिकेको हुन्छ, मल्टिमिडियाबाट पनि यस्तो न्युजहरू हेर्ने, ए मलाई चाहिँ नि यो अलिकति खराब रहेछ है, म जानुपर्छ भनेर आउने हुन्छ। तर यो नआउने चाहिँ नि आमा के हाम्रै घरको आमा भनौँ न, आमा दिदी बहिनीहरू जुन चाहिँ एउटा एज भइसक्यो, बच्चा बुच्ची ठुलो भइसकेको हुन्छ, उनीहरू चाहिँ त्यो आफ्नो पुरा लाइफै त्यो फ्यामिलीलाई डेडिकेट गरेर बसिरहेको हुन्छ होइन। अनि म भ्याउँदिनँ भन्ने, या बिहान सबैलाई खाना पकाएर खुवाउनुपर्छ, अफिस पठाउनुपर्छ, स्कुल पठाउनुपर्छ, अनि मात्र म फ्री हुनाले घरको काम सबै सकेर फुर्सद भयो भने मात्र त्यो टाइम आफूलाई डेडिकेट गर्ने, अनि त्यो पनि हेल्थ त सबैभन्दा लास्टमा राख्ने बानी। त्यही भएर एकदम गाह्रो भइसकेपछि या घरको कुनै फ्यामिली मेम्बरले थाहा पाएर घिसार्दै लिएर आएपछि मात्र आउने बानी छ। त्यो अहिलेसम्म पनि फिमेलको चाहिँ सबै छ।
यही कुराहरू गरिरहँदाखेरि अलिकति पेनको कुरा पनि गर्न मन लाग्यो कि पिरियड पेन होइन, एकदमै धेरै यो बारेमा त क्वेसनहरू आइरहेको हुन्छ नि। हामीले देखेको छौँ पहिला पहिला स्कुल पढ्दाखेरि साथीहरू स्कुलै आउँदैन थियो कि एकदमै दुख्छ 4 दिन चाहिँ म उठ्न सक्दिनँ भनेर भन्थ्यो है। अब कसैलाई चाहिँ एकदमै त्यति बेला गाह्रो हुने, कसैलाई चाहिँ नर्मली नै हुने। अब फर्चुनेटली मलाई अलिकति नर्मल नै लाग्छ, मलाई मेरो साइकल त्यति दुख्दैन जस्तो लाग्छ।
एकदम थियो।
तर धेरैजनाले चाहिँ त्यो पिरियड पेन चाहिँ महसुस गर्नुपर्ने हुन्छ 4-5 दिन। सो यो पिरियड पेनलाई खास घटाउनको लागि के चाहिँ गर्नु पर्ला? एउटा त्यस्तो केही क्विक सोल्युसन छ कि यस्तो म्याजिकल सोल्युसन?
अब यस्तो छ, पिरियड पेन पनि जसरी मैले भने महिनावारीहरू फरक फिमेललाई फरक तरिकाले भने जस्तै पेन पनि त्यस्तै। अब जस्तो तपाईँले पेन हुँदैन नि, मलाई एकदम पेन हुन्थ्यो। अब मेरो बहिनी छ, उसलाई यस्तो पेन हुन्छ कि उसको वर्कबाट 2 दिन उसले छुट्टी लिनै पर्ने हुन्छ, एकदम गाह्रो हुन्छ। अब कतिजना फेन्ट भएरै बोकेर लिएर आउँछ पिरियड हुँदाखेरि भयो भनेर। अनि मैले एउटा कुरा एकदम याद गरेको छु कि लिन थिन दुब्लो पातलो मान्छेहरूलाई चाहिँ पिरियड पेन हुँदाखेरि फेन्टै भएको भेटाएको छु, बिएमआई कम भएकोहरूलाई होइन, दुब्ली पातलीहरूलाई नै धेरै भेटाउँछु मैले त्यो सबै। अब त्यसको मतलब अर्को एउटा के हो भने यङ एजमा चाहिँ नि बढी पेन हुन्छ भन्ने पनि छ एउटा होइन। अनि पेन हुँदाखेरि अब केही पनि अन्डरलाइङ कज छैन र महिनावारी हुँदाखेरि मात्रै 1-2 दिन पेन भएपछि 2 दिन, प्रायः जसो 2 दिनको दिन सबैलाई हेभी ब्लिडिङ हुने हुन्छ। 2 दिनसम्म पेन भएर त्यसपछि बिस्तारै सबसाइड गर्दै जान्छ भने चाहिँ आत्तिनु पर्दैन होइन। र त्यसको लागि सबैभन्दा साइड इफेक्ट कम भएको, कुनै पनि औषधि साइड इफेक्ट रहित चाहिँ हुँदैन होइन। साइड इफेक्ट कम भएको औषधि भनेको मेफेनेमिक एसिड, यानि कि हामीले मेफ्टल भनेर भन्छ। अरू पनि मेफ्टल स्पास, यसको जेनेरिक नेमहरू धेरै छन् होइन, ब्रान्ड पाउने नामहरू, तर मेफेनेमिक एसिड चाहिँ नि सबैभन्दा राम्रो हो। यो खाँदाखेरि केही पनि हुँदैन। अब कुनै पनि पेन किलरहरू खाली पेटमा खानु हुँदैन, यसले ग्यास्ट्रिक गर्छ। त्यही भएर पिरियड भएर एकदम पेट दुखेपछि खाने होइन कि, जस्तो तपाईँलाई थाहा छ तपाईँलाई पिरियडको बेलामा एकदम पेट दुख्छ भन्ने, पिरियड हुने हुने बेला त सबैलाई अलिकति एन्टिसिपेट गर्छौँ नि, त्यो पिरियड हुने हुने बेलादेखि नै खानु रे क्या औषधि होइन, एक दिन अगाडिदेखि नै खानु रे, अझ बेटर हुन्छ त्यो। दिनमा 3 टाइम खाने होइन, अनि त्यो गरेपछि राउन्ड the clock त्यसलाई चाहिँ नि कभर हुन्छ। त्यसपछि बाँकी
साइड इफेक्टहरू केही हुन्छ कि हुँदैन? फेरि औषधि भनेपछि त्यो पनि डर लाग्छ है।
साइड इफेक्ट भनेको त्यही यसको ग्यास्ट्रिक, त्यही भएर खाली पेटमा नखाने। अनि अब आफ्नो क्वालिटी अफ लाइफ पनि हुनु पर्यो नि त। एकदम मलाई एकदम पेन हुन्छ, म भुतुक्कै हुन्छु, म मर्न थाले हुन्छ, तर म सहन्छु भनेर भनेको पनि सुन्छु। तपाईँलाई त्यो यस्तो मर्न थालेर सहेकोमा कसैले गोल्ड मेडल दिँदैन होइन, एकदम स्याबास पनि भन्दैन। आफ्नो क्वालिटी अफ लाइफ पनि बिग्रियो नि त। कति कामहरू अब त आजकल फिमेलहरू एकदम सबै कामहरूमा एक्टिभ हुन्छ, अनि त्यो एउटा एक दिन दुई दिनसम्म त्यो गाह्रो गरेर बस्नुभन्दा खाएर फ्रेस हुनु चाहिँ बेटर हो नि त। सो खाएर केही पनि फरक पर्दैन। त्यसपछि अब जस्तो होम रेमेडिजहरू, हट वाटर ब्यागले सेक्ने होइन, पेट सेक्ने हट वाटर ब्यागले। अनि त्यसपछि अर्को चाहिँ नि पानी खाने, पिसाब फेर्ने भइरहेको भने ब्ल्याडर फुल भयो भने ब्ल्याडरले पनि युट्रसलाई मसाज गरेको जस्तै हुन्छ। अनि त्यसपछि अलिकति लाइट वकहरू गर्नुपर्छ। कहिलेकाहीँ राम्रोसँग ब्लिडिङ नभएर पनि एकदम बढी पेट दुख्छ, अनि वकहरू गर्न सकिन्छ भने वकहरू, लाइट वकहरू गर्नुपर्ने हुन्छ। र पिरियड हुने बेलातिर धेरै नुनिलो कुराहरू, स्पाइसी खान त मन लाग्छ, क्रेभिङ हुन्छ, तर नखाने, त्यसले गर्दा वाटर रिटेन्सन भएर झन् बढी गाह्रो गरिरहेको हुन्छ। अब आजकल त पिरियड पेनहरूको लागि चाहिँ नि हामीले घाउमा टेप लगाएको जस्तै एब्डोमिनल प्याचहरू पाउँछ, औषधि मात्र होइन कि एब्डोमिनल प्याच पाउँछ, पेटमा प्याच लाउने, त्यो प्याचले चाहिँ नि हिट गर्ने होइन, अनि पेटमा मलम लगा जस्तै गरेर त्यसले सन्चो पार्छ, पिरियड प्याच भनेर पनि पाउँछ। अनि अस्ति भर्खर मैले टिकटकमा देखिरहेको थिएँ, बेल्ट पाउने रहेछ आजकल, हट वाटर ब्याग जस्तै पेट तातो बनाउने बेल्ट पाउने रहेछ। त्यो पनि अब it's good, तातो पानी तताउनु परेन, चट्ट पेटमा लाएर अन गरेर हिट इन्टेन्सिटी अनुसार आफूलाई कति तातो चाहिन्छ त्यो राख्न मिल्ने रहेछ। सो त्यस्तो कुराहरू युज गर्ने, पानी धेरै खाने भनिहाले, खानामा धेरै चिल्लो र पिरो अनि नुनिलो कुरा चाहिँ नि नखाने।
त्यो हामीले दुखाइलाई चाहिँ एकदमै अभोइड गरेर हुन्छौँ, यस्तै हो भनेर चाहिँ हामीले बस्नु भएन होइन। सल्युसनहरू धेरै रहेछ आजकल त। हजुर भने जस्तै मलाई मेरो यो इन्स्टाग्राममा पनि एडहरू धेरै आउँछ, अब पिरियडका कुरा पडकास्ट गरेर होला, यो जुन बेल्टको कुरा छ होइन, त्यो हट बेल्ट भनेर आइरहेको थियो, मेरो पनि एडहरू धेरै आइरहेको हुन्छ रेमेडीहरूको, अनि मलाई पनि अनौठो लाग्छ, ए यस्तो पनि रहेछ भने जस्तै हुन्छ। अनि
त्यो बेल्ट चाहिँ मलाई पनि अब एकदम युज गर्न मन छ, के रहेछ यो भनेर मलाई राम्रो लागेछ हेर्दा।
एउटा क्वेसन आइरहेको थियो हामीलाई अघि, हामीले ब्लिडिङमा छुट्याएको क्वेसन चाहिँ यो चाहिँ कलर सम्बन्धी छ होइन। एकजनाले चाहिँ मेरो ब्लडको जहिले पनि कलर चाहिँ एकदमै डार्क ब्राउन हुन्छ, कहिलेकाहीँ ब्ल्याक हुन्छ भन्नुभएको छ कि, अनि यो चाहिँ नर्मल हो कि एबनर्मल हो भनेर उहाँले सोध्नु भएको थियो होइन। के हो यो खासमा? अब हुन त ब्लडको पनि डिफ्रेन्ट कलर्सहरू हुन्छ होइन, यसबारेमा अलिकति भनिदिनु न।
अब कस्तो हुन्छ भने दुईटा थरीको हुन्छ। कहिलेकाहीँ चाहिँ नि थोरै ब्लड हुने हो भने चाहिँ नि डार्क ब्राउन कलरको हुन्छ। किनभने अब मैले अघि भनिहालेँ, पाठेघरमा एउटा लेयर बन्छ, बाक्लो लेयर बन्छ, जुन चाहिँ नि प्रेग्नेन्ट भयो भने बच्चालाई खाना दिन, न्युट्रिसन दिनको लागि बनेको लेयर। बच्चा नबसेपछि चाहिँ यो बाक्लो भएको सतह नै टुटेर रगतको रूपमा बाहिर आउने। अब कहिलेकाहीँ लाइनिङ पातलो भयो भने पनि धेरै टुट्ने त कुरा भएन नि त त्यहाँ त। सो थोरै टिस्युजहरू मात्र ब्रेक गरे भएर बाहिर आउँदाखेरि थोरै ब्लिडिङ हुन्छ। थोरै ब्लिडिङ हुँदाखेरि पाठेघरदेखि भजाइनासम्म आएर प्याडमा लाग्नु पर्यो नि त ब्लिडिङ होइन, त्यहाँदेखि त्यो बाटो आउँदा थोरै भएको भएर चाहिँ त्यो कालो आउने हुन्छ।
होइन। कुनै पनि रगत काटेर मासुहरू काटेर यतिकै छोडिदिँदाखेरि ब्लड एकैछिनपछि रेड ब्लड त ब्राउन ब्ल्याक भएर जान्छ नि, त्यस्तै नै हो, त्यो आउन टाइम लाग्दाखेरि हुन्छ, थोरै थोरै आउँदाखेरि। अनि त्यसपछि अब रेड आउनु भनेको चाहिँ फ्रेस ब्लिडिङ भइरहेको भनेर बुझ्नुपर्ने हुन्छ। अनि कतिको अब थोरै ब्लिडिङ भयो भने पनि ब्राउन आउने भयो। अनि कतिको अघि मैले भने जस्तै प्रोजेस्ट्रोन हर्मोनको कमी भएर विथड्रल भन्नाले राम्रोसँग ब्लिडिङ नहुँदाखेरि पनि ब्राउन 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 आएर पछि मात्र 4-5 दिन मात्र हेभी ब्लिडिङ हुन्छ भने कहिलेकाहीँ चाहिँ नि एउटा पिरियडमा चाहिँ राम्रोसँग ब्लिडिङ नभएर एकदम थोरै ब्लिडिङ भएको छ भने अर्को पालि पिरियड हुँदाखेरि चाहिँ नि उसको त्यो पहिलाको राम्रोसँग सेडिङ नभएको टिस्यु नै ब्लिडिङको रूपमा आउँदाखेरि चाहिँ नि पुरानो भएको भएर ब्राउन भएर आउँछ। अनि त्यसैले गर्दा तर अब रेगुलर भइरहेछ र रेगुलरै आउँदाखेरि ब्राउन भएर आउँछ, नर्मल इन्टरभलहरूमा छ भने त्यति आत्तिनु पर्दैन।
मेन हामीले कन्सिडर गर्नै पर्ने कुराहरू चाहिँ मेन्स्ट्रुएटिङ जो जो हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूले चाहिँ यो कुरा चाहिँ सोच्नै पर्ने दुई तिनवटा कुरा के के छ भनेर मलाई खास सोध्न मन लागेको थियो। अघि पनि अलिकति सेयर गर्नुभयो हुन त साइकलको कुरा है, ब्लडको ब्लिडिङको कुरा, अब अहिले भर्खर पनि यो हामीले कलरको कुराहरू गऱ्यौँ, बट then योदेखि बाहेक पनि अब यो त सबै आइसक्यो, बट then योदेखि बाहेक पनि केही त्यस्तो कुरा छ कि यो चाहिँ हामीले इच एन्ड एभ्री मेन्स्ट्रुएटिङ पर्सनले चाहिँ बुझ्नै पर्छ है भन्ने कुराहरू त्यस्तो केही छ?
त्यस्तोमा चाहिँ नि अब मेन्स्ट्रुएटिङ पर्सनहरूले अर्को बुझ्नुपर्ने कुरा चाहिँ नि कति फ्रिक्वेन्टली प्याड चेन्ज गर्ने होइन, कुन साधन युज गर्ने र त्यो साधन युज गर्दाखेरि के के प्रिकसन राख्ने भनेर चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तो चाहिँ नि अब कतिको बानी के हुन्छ भने प्याड युज गर्ने, थोरै ब्लिडिङ हुन्छ, ल यो प्याडभरि ब्लड नलागुन्जेलसम्म मैले किन प्याड चेन्ज गर्ने भनेर सोचिरहेको हुन्छ होइन। तर बिहानदेखि बेलुका एउटै प्याड राख्दाखेरि गुम्सिएर भजाइनल इन्फेक्सनहरू हुनसक्छ। त्यसैले एभ्री 4 to 5 hours त्यो प्याड राख्नु भएको छ अथवा प्यान्टी लाइनर राख्नु भएको छ भने चेन्ज गर्ने त्यसलाई, त्यसले इन्फेक्सनहरू हुनसक्छ। यो एउटा कुरा। त्यसपछि ट्याम्पोन युज गर्नेहरूले होइन, ट्याम्पोन युज गर्दाखेरि चाहिँ नि ट्याम्पोन पनि फ्रिक्वेन्टली चेन्ज गर्नुपर्छ, नभए ट्याम्पोनबाट पनि इन्फेक्सन हुनसक्छ होइन। र ट्याम्पोन लागेको मान्छेले चाहिँ नि ट्याम्पोन भित्रै राखेर सेक्सुअल इन्टरकोर्स गर्नु हुँदैन होइन। मैले चाहिँ नि ट्याम्पोन भित्र राखेर सेक्सुअल इन्टरकोर्स गरेको मान्छे पनि भेट्टाएँ होइन। अनि त्यो that is not safe. अब यो थाहा हुँदैन नि त, भित्र भजाइनाभित्र के नै फरक पर्ला र भनेर गर्छ। अब ट्याम्पोन युज गर्दाखेरि टक्सिक सक सिन्ड्रोम भन्ने एउटा साइड इफेक्ट छ, त्यो पनि हुनसक्छ होइन। त्यो भएर टक्सिक त्यो हुने कारणले गर्दाखेरि चाहिँ नि टाइम टु टाइम यो ट्याम्पोनलाई चेन्ज गर्ने, प्याडलाई चेन्ज गर्नुपर्छ। अब अहिले त नयाँ कप आएछ, अनि cup is not for everyone. अब सेक्सुअल इन्टरकोर्स नभएकोले पनि कप युज गर्न मिल्छ, गरिरह हुन्छ, तर गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। जति कपको एकदम ग्लोरिफाई गरिरह हुन्छ नि, सजिलो यो त्यो भनेर सबैलाई कम्फर्टेबल फिल नहुन सक्छ। तर कप पनि जसरी ट्याम्पोन त्यो प्याड चेन्ज गरे जस्तै कप पनि अब 6-7 घन्टामा चाहिँ नि कपलाई पनि निकालेर सबै वास आउट गरेर फेरि अप्लाई गर्नु जरुरी। आफूले के के साधनहरू प्रयोग गरेर चाहिँ त्यसको प्रिकसन, जस्तो अब अहिले त वासेबल सेनिटरी प्याड पनि आएको छ, त्यो वासेबल सेनिटरी प्याड पनि सेम कुरा लागु हुन्छ त्यसमा होइन। अब भिजेको छैन, लागेको छैन भनेर दिनभरि राख्नु चाहिँ हुँदैन। त्यसैले मेन्स्ट्रुअल हाइजिनमा पनि फिमेलहरूले ध्यान दिनु एकदम जरुरी छ। अब कतिजनाले पिरियडको कलर, इन्टेन्सिटी, कति दिन यो त्यो सबै ध्यान दिन्छ, तर मेन्स्ट्रुअल हाइजिनमा ध्यान दिइरह हुँदैन। भोलि त्यही इन्फेक्सनहरू चाहिँ पाठेघर ट्युबमाहरू गएर पछि फ्युचरमा इन्फर्टिलिटीहरू हुने, गनाउने पानी बग्ने, चिलाउने पानी बग्ने सबै त्यहीँबाट सुरु हुन थाल्छ। त्यसैले मेन्स्ट्रुअल हाइजिन र आफूले युज गरेको मेन्स्ट्रुअल प्रडक्ट्सहरूको बारेमा चाहिँ अलिकति आफूले बुझेर युज गर्नुपर्छ।
सो इन्फर्मेटिभ है, हो नि यो एकदमै कुरा के हामीले हाइजिनको कुरालाई चाहिँ कता कता इग्नोर गरिरहेको हुन्छ है। हजुरले भन्नुभएको कुरा एकदमै कस्तो इन्फर्मेटिभ भयो होला सबैजनाको लागि भन्ने लाग्छ कि यो पार्ट चाहिँ हामीले इग्नोर गरेर।
त्यही त, एजुकेसन र इन्फर्मेसन हुँदा हुँदै पनि त्यो इग्नोरेन्स चाहिँ धेरैमा छ कि। नम्बर वान कुरा हामीले एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ हामीले मेन्स्ट्रुअल हेल्थ हाइजिनको कुरा खासै गर्दैनौँ होइन, धेरैजनालाई थाहा छैन। जसलाई थाहा छ उहाँहरूले पनि इग्नोर चाहिँ गरिरहेको हुन्छ कि ए अलिक पछि चेन्ज गर्छु होइन, प्याड जस्तै ब्लड जाँदैन भने अब प्याड धेरै बेर युज गर्ने होइन, यस्तो कुराहरू चाहिँ इग्नोरेन्स चाहिँ धेरै नै छ जस्तो लाग्छ क्या मलाई पनि। हामीसँग आएका धेरै क्वेसनहरूलाई एड्रेस गरिसक्नु भएको छ हजुरले।
हामीलाई सोध्न मन लागेको चाहिँ अर्को एउटा कुरा, यतिका लामो एक्सपिरियन्स छ हजुरको होइन, हजुरकोमा आउने पेसेन्टहरू जो हुनुहुन्छ जसले चाहिँ अब महिनावारीका भ्रम होइन मिथहरूलाई मान्ने हुन्छ नि, कस्तो खालको भ्रमहरू ज्यादा लिएर आउनुहुन्छ र त्यो भ्रमलाई चाहिँ हजुरले आफ्नो एक्सपिरियन्सले साइन्टिफिकली उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस गर्नुहुन्छ, कस्ता कस्ता भ्रमहरू चाहिँ धेरै नै देखिराख्नु भएको छ?
अब फर्स्ट अफ अल त महिनावारी हुँदाखेरि चाहिँ नि फोहोर ब्लड जान्छ, शरीरको सबै फोहोर ब्लड चाहिँ पाठेघरबाट बग्छ भन्ने एउटा मिथ भयो होइन। अब त्यो कनेक्सन नै छैन त्यसमा। अघि मैले भनिहालेँ, बच्चा पाउन रेडी भएको लेयर बच्चा नबसेको भएर अब यो मलाई काम छैन भनेर टुटेर रगतको रूपमा बगेको हो भनेपछि त्यो शरीरबाट फोहोर रगत फिल्टर भएर आएको होइन कि बच्चा पाउन रेडी भएको चाहिँ नि सतह नै टुटेर रगतको रूपमा गएको हो। त्यसैले त्यो फोहोर होइन होइन, नम्बर 1। नम्बर 2, छुन नहुने, गर्न नहुने, छोयो भने महिनावारी भएको बेलामा एकदम त्यो अझ कतिजनाले साइन्टिफिक रिजन दिन खोज्नुहुन्छ कि नेगेटिभ एनर्जी आइरहेको हुन्छ अरे जिउबाट, अनि त्यसले गर्दा प्लान्टहरू मर्छ भने तपाईँहरूले पनि गर्नुभयो होला। मैले त कति एक्सपेरिमेन्ट गरिसकेँ, प्लान्ट छैन कि के के छैन, कोही केही मरेको छैन है अहिलेसम्म
हो,
छैन, मेरो त हरियाली छ वरिपरि देखिरहनु भयो होला होइन।
हामीले पनि एपिसोडै गरेको थियौँ धेरै अगाडि।
होइन। अनि छोएको खाना नहुने, यो नखान हुने भनेर मान्छेले भनेर घरमा यत्रो बारिरहेको हुन्छ, अनि देश विदेश जान्छन्, खान्छन्। त्यो बेलामा रेस्टुरेन्टमा गएर कुक फिमेल हो कि होइन, कुकको पिरियड भएको छ कि छैन कसैले पनि सोध्दैन। फरेनरहरूसँग मिटिङ सिटिङ गरेर ह्यान्डसेक गर्दाखेरि तपाईँलाई पिरियड भएको छ कि छैन, छौँ कि नछौँ भनेर त सोध्दैन होइन। भनेपछि यो सबै आफ्नो कम्फर्टको लागि के, आफूलाई मन लागेछ भने छोयो नछोयो, अनि परे बेलामा चाहिँ वास्ता नगर्ने होइन। अनि यो छुने नछुने नै एकदम त्यो छोडी नै दिनुपर्छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई एकदम त्यो, मलाई त यति कम्प्लेक्स भयो भनेपछि अब आउने जेनेरेसनलाई, अब मेरो छोरीलाई पिरियड हुनु भनेको एउटा कम्प्लेक्स के, एउटा एकदम मनमा गाँठो परे जस्तो कि ल आज मेरो पिरियड भयो भनेर कता कता मन खिन्न हुने, अब छुन पाएन, यो रुमबाट अर्को रुम जान नपाउने, भान्सामा जान नपाउने भन्ने छ नि, त्यो चाहिँ एबोलिस नै गर्नुपर्छ। मेरो घरमा पनि अब सायद म मेरो हस्बेन्ड मिलेर हाम्रो त्यस्तो के पनि नै छैन कि हामी पिरियडमा भान्सामा छुने नछुने मतलबै छैन हामीलाई। मेरो छोरीलाईसम्म पनि म त्यो आउन नै दिन्न। यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ ऋषि पञ्चमीको पूजा, वर्षभरिको पाप गरेको पखाले अरे, अनि फिमेललाई पनि लाग्दो होला पापी हुँ भनेर अब यसरी छुन नदिएर कोठामा राखेर थुनेर राखेपछि त उसलाई त आफूलाई त गिल्टी फिल भइहाल्छ नि, मैले के के नै नराम्रो काम गराएर रहेछु, त्यही भएर वर्षमा एकचोटि चाहिँ मैले त्यो ऋषि पञ्चमीको पाप पखाल्नुपर्छ भनेर होइन। यो कुराको लागि मैले कति फाइट गरेर आमासँग झगडा गरेर ऋषि पञ्चमीको दिन नै मेरो ड्युटी पारेर म त ड्युटी जान्थेँ कि पूजा गर्नु पर्ला भनेर झगडा गरेर के के गरेर जितेर छोडेको कुरा हो क्या यो मैले।
हजुर।
अनि मैले फेसबुकहरूमा यताउतिहरूमा हेर्छु, अनि आज ऋषि पञ्चमीको पूजा गरेँ, संस्कारलाई कायम राखेँ, छोरीलाई संस्कार सिकाएँ भन्दै यत्रो लेखिरहनु भएको हुन्छ। संस्कार पनि के सिकाउने र नसिकाउने, सबै संस्कार त राइट हुँदैन नि त होइन। अनि बिचरालाई त्यो हुर्किँदैखेरि जन्मिँदैखेरि एउटा टिनेज एज भनेर त कस्तो अक्वर्ड एज हो नि त, साथीभाइसँग कति कुरा सेयर गर्न अप्ठ्यारो लागिरहेको हुन्छ।
हजुर।
जस्तो मलाई नै पिरियडको गडबडी हुन्थ्यो, अब मैले त्यो साथीभाइ त क्या आमालाई पनि सेयर गर्न सकिनँ त्यो कुरा भनेपछि त्यस्तो अक्वर्ड एज हो नि त। त्यस्तो एजमा यहाँ नछो त्यहाँ नछो, नजा, यो नगर त्यो नगर भन्ने, अनि लास्टमा ल अब पाप गरिस्, नुहाउने तरिकादेखि लिएर दाँत मोल्ने तरिकादेखि लिएर होइन, कति 108 चोटि दाँत मोल्नु पर्ने, 108 चोटि नुहाउनु पर्ने, त्यो सबै गर्दा त त्यो गर्दा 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 यति कम्प्लेक्स भइसक्छ कि होइन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ नि आमाहरूले पनि यो कल्चर पनि के सिकाउने र के नसिकाउने भनेर सोच्नुपर्छ। छोरीहरूलाई सबै कल्चर सिकाउनै पर्छ भन्ने जरुरी छैन नि। यो कुरा चाहिँ छोड्नै दिनुपर्छ जस्तो लाग्छ क्या, यो पूजै छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, हाम्रो एउटा मुख्य उद्देश्य नै यही नै हो कि यस्ता किसिमको भ्रमहरू होइन, जुन कुराले हामी जन्म लियौँ होइन, जुन महिनावारीको रगतले हामी जन्म लियौँ, यसलाई चाहिँ पापको एउटा भनौँ न संज्ञा दिएको छ नि, यसलाई चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ भन्ने हाम्रो पडकास्टको मेन आशय हो खासमा होइन।
अनि हामी आफैले पनि फेरि यो फाइट गर्दै आएको कुराहरू हो नि त, आफ्नै फ्यामिलीबाट नै स्टार्ट गरेर हामीले पनि आफ्नो आमाहरूसँग चाहिँ होइन यो बारेमा कुरा गरेर म त दिन्न व्रत, म गर्दैन भनेर सानोमा चाहिँ जबरजस्ती गर्न लगाउनु र अहिलेको टाइमसम्ममा आउँदाखेरि चाहिँ उहाँहरूलाई अलिअलि कन्भिन्स गरेर अगाडि बढ्नु भनेपछि आफ्नै घरबाट स्ट्रगल सुरु भएपछि चाहिँ अरूहरूलाई पनि ल है यो यस्तो यस्तो रहेछ नगर्नु भनेर अहिले चाहिँ बल्ल भन्न सक्ने अवस्थामा आइपुगेका छौँ है। बट then अब अझै पनि कतिजनाले अब ब्लाइन्डली फलो गर्नुहुन्छ, सो मेबी ग्रेजुअली उहाँहरूले बुझ्दै जानुहुन्छ होला है।
आजकल चाहिँ नि पिरियड हुँदाखेरि चाहिँ नि ह्याप्पी पिरियड भनेर एउटा दुइटा केक काटे पनि देखेँ कि मैले। सो पेरेन्ट्सले नै त्यो इनिसिएट लिएर पिरियडलाई नर्मलाइज गर्न खोजेको जस्तो लाग्यो मलाई। सो त्यही हो, अब रुट लेभलदेखि एजुकेसन नै इम्पोर्टेन्ट कुरा हो। जबसम्म एजुकेसन हुँदैन तबसम्म फिमेलको फाइनेन्सियल फ्रिडम हुँदैन, जबसम्म यो फाइनेन्सियल फ्रिडम हुँदैन तबसम्म यो स्ट्रगल भइ नै राख्छ।
एउटा मुख्य जरा त्यो पनि हो खासमा, एउटा फाइनेन्सियल फ्रिडमको कुरा हजुरले गर्नुभयो होइन, त्यो एकदम इम्पोर्टेन्ट हो। र आजको हाम्रो कुराकानी पनि एकदमै इम्पोर्टेन्ट भयो, लेट नाइट कन्भर्सेसन एकदम फ्रुटफुल भयो आज हाम्रो होइन, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. Hopefully अब क्वेरिजहरू पनि आन्सर भयो होला र I hope सबैजनाले आफ्नो मेन्स्ट्रुअल हेल्थलाई चाहिँ नि ध्यान दिनुहुन्छ होला।
So with that we have tried to answer few questions in this episode. हामीले अब सबै क्वेसन्सहरू लिन त अलिकति भ्याएनौँ भनौँ न टाइम कन्स्ट्रेन्टले गर्दा, बट then अब आउने अरू एपिसोड्सहरूमा पनि हामी अझै स्पेसिफिक भएर चाहिँ स्पेसिफिक विषयहरूमा चाहिँ कुराकानी गर्ने नै छौँ।
इम्पोर्टेन्ट कुरा, नियमित महिनावारी भन्दा फरक किसिमको अनुभव गर्नुभयो भने, जस्तै रगत धेरै जाने, रगत फरक किसिमको जाने, असाध्यै पेट दुख्ने होइन, यस्ता किसिमको समस्याहरू चाहिँ अब बिस्तारै ठिक हुन्छ, अलिक पछि ठिक हुन्छ भनेर बस्नुभन्दा पनि सकेसम्म मात्र होइन, डाक्टरको सल्लाहमा चाहिँ बस्नै पर्छ।
सो यस्तो कुराहरू चाहिँ अब कसलाई भन्ने के भन्ने भनेर लाज मानेर वा डर मानेर पनि बस्नु हुँदैन है।
त्यही त,
अब यो संसारको झन्डै आधा पपुलेसन होइन महिनावारी हुन्छ नि त। सो तपाईँ हुनुहुन्छ, म हुन्छु, प्रियङ्का हुन्छ, सो हामी सबैजना हुन्छौँ नि त।
एक्ज्याक्टली,
सो त्यसैले पनि महिनावारीलाई चाहिँ एकदमै लुकाउनु पर्ने विषय नै होइन।
राइट।
सो यसको बारेमा अझै खुलेर कुरा गरौँ, आफ्ना जे जे हेल्थ प्रब्लम्सहरू छ सेयर गरौँ, गाह्रो परेको छ भने डक्टर्सलाई कन्सल्ट गरौँ। यसलाई इग्नोर गरेर चुपचाप लागेर चाहिँ प्लिज नबसिदिनु होला। सो यहाँहरूसँग हामीलाई दिने केही सल्लाह सुझाव अथवा सजेसन्स अथवा केही कमेन्ट्स अथवा मेन्स्ट्रुअल हेल्थ रिलेटेडै केही क्वेरिजहरू छ भने पनि प्लिज हामीलाई लेख्नुहोला। सोसियल मिडियामा हामी फेसबुक, ट्विटर, इन्स्टाग्राम सबैतिर छौँ। So please write to us अथवा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ periodkakura@gmail.com। सो विथ that note आजलाई भन्ने चाहिँ बाई भन्नुपर्ने हुन्छ। सो यहाँहरू सबैजना चाहिँ राम्ररी फेस्टिभल मनाउनु होला and please take care of your menstrual health.
यो झिलिमिली दीपावलीमा महिनावारीको कारणले कसैले पनि कुनामा बस्नु नपरोस्, एक्लै बस्नु नपरोस्। यहाँहरू सबैजनामा दीपावलीको धेरै धेरै शुभकामना भन्दै आजलाई भने बिदा हुन्छौँ। नमस्ते।
Bye.